आगामी जेठ 15मा नेपाल सरकारले आर्थिक वर्ष 2082-83 का लागि बजेट सार्वजनिक गर्दैछ। यो बजेटले एचआईभी व्यवस्थापन कार्यक्रमलाई कसरी सम्बोधन गर्ला त? एचआईभी क्षेत्रमा प्राप्त हुने बाह्य सहयोग क्रमशः कम हुँदै गइरहेको सन्दर्भमा गैर सरकारी तवरबाट सञ्चालन भएका कार्यक्रमको भविष्य के होला? आजको एचआईभीका सवालमा हामी यही विषयको चर्चा गर्दैछौँ। नयाँ आर्थिक वर्षका लागि बजेट तयारी अन्तिम चरणमा छ। सदनदेखि सरकार, सामाजिक सञ्जाल र आम जनमानसमा बजेटका बारेमा चर्चा सुरु भएको छ। वर्षभरिको कार्यक्रम विनियोजित बजेटका आधारमा सञ्चालन हुने भएकाले पनि यो विषयले चर्चा पाउनु स्वाभाविक हो। यसै सन्दर्भमा हामीले भने राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रका निर्देशक डाक्टर सर्वेश शर्मालाई समग्र स्वास्थ्य क्षेत्रभित्रको बजेटमा एचआईभी कतिको प्राथमिकतामा छ भनेर सोधेका छौँ।
एनसिएससीको फोकस बजेट बनाउँदाखेरि सबभन्दा पहिला हामीले मेन चाहिँ क्लाइन्टहरूलाई औषधिको अभाव नहोस् र जुन टेस्टिङको कुराहरू छ, मेनली डिटरमाइन्ड टेस्टबाट जुन हामी टेस्ट गर्छौँ त्यो टेस्टिङ चाहिँ जनतासम्म पुग्न सकोस् भन्ने चाहनाको हिसाबले त्यो गरिएको छ भने अर्को चाहिँ भाइरल लोडको लागि जुन टेस्ट गर्छौँ त्यो टेस्टको पनि सर्टेज नहोस्, मेन फोकस त्यसैमा हुन्छ। अरू प्रोग्रामेटिकल्ली जस्तो हामी कहाँ तिनवटा शाखा भए हुनाले तिनवटा शाखाले गर्नुपर्ने कामहरू जस्तो तालिमका कुराहरू भए, त्यसै गरी सुपरभिजनका कुराहरू भए, त्यो जुन हिजो थियो त्यो नै निरन्तरता नै हुन्छ बजेटमा। नयाँ यो वर्ष भनेको चाहिँ हामीले अहिलेसम्म 92वटा एआरटी साइट हिजोको मितिसम्म थियो भने अब आउने बजेटबाट चाहिँ हामीले एआरटी साइटलाई चाहिँ थपेर लगेका छौँ। त्यो चाहिँ अब यो वर्ष हामी 96वटा साइट पुग्छ, 4वटा चाहिँ नयाँ साइट थप्ने जमर्को गरेका छौँ र हामीले त्यही अनुसारको बजेट पनि आएको थियो। र प्रदेशहरूको हकमा चाहिँ हिजोको दिनमा प्रदेशमा जे कार्यक्रम थियो त्यही नै कार्यक्रमहरू राखेका छौँ। तर पनि अहिले चाहिँ अलिकति प्रदेश र पालिका लेभलमा चाहिँ बजेट बढेर आएको हुनाले एचआइभीको सेक्टरमा चाहिँ पहिलाका दिनहरूमा जस्तो वर्ल्ड एड्स डे मनाउनुको लागि पैसा नहुने, जिल्लालाई अलिअलि पैसा ढुवानीमा नहुने त्यो थियो भने यो वर्ष हामीले त्यो पनि प्लान गरेका छौँ। हाम्रो नीतिअनुसार, राष्ट्रको नीतिअनुसार र एचआइभी एड्सको रणनीति अनुसार जुन हाम्रो स्ट्राटेजी छ त्यो स्ट्राटेजी अनुसार हामीले जुन 30 सम्ममा यो एचआइभीलाई चाहिँ एलिमिनेट गर्ने प्रोसेस छ त्यो प्रोसेसमा नै हामी अगाडि बढेका छौँ। त्यसैले नै बजेट बनाएका छौँ।
निर्देशक डाक्टर सर्वेश शर्माका अनुसार एचआईभी व्यवस्थापनका लागि अघिल्ला वर्षका कार्यक्रमहरूको निरन्तरतासँगै केही एआरटी सेन्टरहरू थप हुने कुराको सुनिश्चितता बजेटले गर्नेछ। परीक्षण र औषधिको निरन्तरताको ग्यारेन्टी सरकारले गर्नेछ। तर राष्ट्रिय एचआईभी तथा एड्स महासंघले भने एचआईभी प्राविधिक विषय मात्र नभएको भन्दै संक्रमितको जीवनयापनलाई गुणस्तरीय बनाउने सवालमा भने सरकार उदासीन बनेको गुनासो गरेको छ। वार्षिक योजना तयार गर्दा समेत संक्रमित समुदायको भूमिकालाई नजरअन्दाज गरिएको महासंघका अध्यक्ष खगेन्द्र खड्का बताउँछन्।
अब अहिले धेरै कुराहरूमा अन्यलता बढ्दै गइरहेको हुनाले यो बजेटसँग मात्रै सीमित नभइकन यो चाहिँ मानव अधिकारसँग सम्बन्धित विषय, तपाईँको नेपाल कानुनसँग सम्बन्धित विषय, जसको कारणले गर्दाखेरि नीति र तथा योजनाहरूमा पनि चाहिँ आगामी दिनमा चाहिँ राज्यले चाहिँ एचआइभी सङ्क्रमित भएर बाँचिरहेका व्यक्तिहरूको लागि नीति नियम बनाउँदाखेरि चाहिँ कस्तो खालको अधिकारहरू उहाँहरूलाई चाहिएको छ, जुन अधिकारबाट उहाँहरू चाहिँ वञ्चित भएकै कारणले गर्दाखेरि आज चाहिँ नेपाल अधिराज्यभरि 27,000 छ भन्छौँ, तर 1,000 जना एक ठाउँमा चाहिँ जम्मा गर्नु सक्ने अवस्था छैन। किनभने त्यो स्टिग्माको कारणले गर्दाखेरि र उहाँहरूको मानव अधिकारको दृष्टिकोणबाट पनि त्यो मानव अधिकार को हनन जुन भइरहेको कारणले गर्दाखेरि त्यो एचआइभी सङ्क्रमितहरू खुलेर आउनु सक्नु भएको छैन भनेपछि नीति नियम बनाउँदा र यो बजेटको कामहरू गर्दाखेरि चाहिँ सम्बन्धित निकायहरूसँग बसेर यो छलफल गरेर चाहिँ यो बनाइयो भने चाहिँ आगामी दिनमा चाहिँ यसको प्रभावकारिता बढ्दै जान्छ जस्तो मलाई लाग्छ।
ग्लोबल फन्डको G7 साइकलको लागि प्रोभिन्सियल कन्सल्टेसनमा जाने बेलामा ती सबै कुराहरू विस्तृत रूपमा छलफल भएका हुन्छन्। कस्तो प्रोग्राम राख्ने, के प्रोग्राम राख्ने, त्यो कुराहरू हाम्रो सबै नोटिसमा भएको हुन्छ। त्यही भएर विशेष त्यसैको लागि बजेटकै लागि भनेर सरोकारवालाहरूसित बसेर छलफल चाहिँ गरिएन। तर जुन प्रोभिन्सियल कन्सल्टेसनमा गएको बेलामा जुन त्यहाँ छलफल भएका थिए, के आवश्यकता हो, उहाँहरूलाई के चाहिएको हो, कसरी अगाडि बढ्दा हुन्छ, किनभने हाम्रो फेरि नेपाल सरकारको बजेट भनेको नितान्त प्रिभेन्सनमा भन्दा पनि ट्रिटमेन्ट क्यास्केडको कुराहरूमा बढी फोकस छ, टेस्टिङका कुराहरूमा बढी फोकस छन्। तर कम्युनिटीमै जाने प्रिभेन्सनको पार्टमा, केयर एन्ड सपोर्टको पार्टमा हाम्रो एनसिएससीले धेरै बोल्दैन। यो ग्लोबल फन्ड मार्फत हुने भावनाले हाम्रो त्यसमा सुपरभिजन चाहिँ रहन्छ।
तर सरकारवालासित टचमै नभइकन उहाँहरूलाई नसोधेर भनेर पर्सनली सोधेको चाहिँ छैन। तर C7 साइकलमा जुन कम्युनिटी लेभलमा गएर अथवा प्रोभिन्सियल कन्सल्टेसन गर्ने बेलामा जुन उहाँहरूको अपडेट आयो त्यही अपडेटलाई हेरेर नै हामीले त्यसरी बजेट म्यानेज गर्ने गरेको छ।
यता एचआईभीका क्षेत्रमा आउने वैदेशिक सहयोग र अनुदानमा समेत कटौती हुँदै गएको छ। विश्वकोषको आकार समेत घटेको अवस्थामा गैर सरकारी तवरबाट सञ्चालन भइरहेका हेरचाह र सहयोग, आय आर्जन, परीक्षण, समन्वय लगायतका कार्यक्रमहरू प्रभावित हुन सक्ने भन्दै महासंघले चिन्ता व्यक्त गरेको छ।
बाहिरबाट फन्डिङ आएन भने त कार्यक्रम त ठप्पै भइहाल्छ नि, किनभने जति पनि जिल्ला स्तरीय कार्यक्रमहरू छ सबै दाती निकायको सहयोगबाट छ। अब दाती निकायले सहयोग गरेन भने त तपाईँको यो त के अवस्था आउँछ भनेर त्यसको त परिकल्पना पनि गर्न सकिँदैन, किनभने राज्यले दिइरहेको सुविधा भनेको यति हो, औषधि दिएको छ, औषधि पछाडि चेक जाँच गर्नुपर्ने भाइरल लोड त्यो दिएको छ।
यसरी बाह्य सहयोग निरन्तर घट्दै जाने र सरकारले ती कार्यक्रमहरूको स्वामित्व नलिने हो भने दिगो विकास लक्ष्य र एचआईभी व्यवस्थापनका लागि लिइएको राष्ट्रिय रणनीति समेत पूरा हुनेमा आशंका उत्पन्न भएको छ।
धेरै जसो कन्ट्रीको चाहिँ के आयो भन्दाखेरि गभर्मेन्टले चाहिँ एआरटीमा सपोर्ट नगरेको भएर एकदमै अन्यलता। अनि पहिला कस्तो हुन्थ्यो भनेर भन्दाखेरि एचआइभी फाइन्डिङ भइसकेपछि त्यो एउटा क्लाइन्टको सहजताको लागि पनि हो, उसले फाइन्डिङ भइसकेपछि उसलाई सबै कम्युनिटी मोबिलाइजर्सहरूले नै गरिदिनुहुन्थ्यो, उहाँलाई खासै राम्रो जानकारी नै अब कहाँ जानुपर्छ के गर्नुपर्छ भनेर। त्यसले गर्दाखेरि पनि इन्टरनेसनल प्लेटफर्महरूमा चाहिँ अरू अरू देशमा चाहिँ एकदमै धेरै समस्या भएको, कहाँ एआरटी लिन जानुपर्छ, कहाँनिर गएर ब्लड तान्नुपर्छ, के छ भन्ने कुरा इन्टरनेसनल लेभलमा चाहिँ अरू कन्ट्रीहरूमा चाहिँ त्यस्तो समस्या हामीलाई स्टडिजहरूबाट चाहिँ पाएको थियो भने नेपालमा चाहिँ एटलिस्ट मेडिसिन खानको लागि चाहिँ समस्या चाहिँ भइरहेको छैन। नेपाल सरकारको तर्फबाट चाहिँ हाम्रो एनसिएसले एकदमै त्यसमा सपोर्ट गरिराख्नु भएको छ होइन। एआरटी खान चाहिँ हामी जुन अहिलेको एकदमै बेसिक जुन हाम्रो निड हो होइन, त्यो एकदमै एचआइभी सङ्क्रमितहरूको लागि एआरटीको लागि चाहिँ त्यो स्टप भएको छैन, त्यसको लागि एकदमै हामी थ्याङ्कफुल छौँ गभर्मेन्टको तर्फबाट।
यसले सर्टेन टाइमको लागि हामीलाई विचलित पार्न खोजे तापनि यसले हामीलाई थुप्रै कुराहरू सिकाएको छ। परनिर्भरता भन्ने कुरा हामीले अब जडैबाट उखाल्नुपर्छ, हामी आफै सशक्तिकरण हुनुपर्छ भन्ने कुराहरू सिकाएको छ। अनि हामी फुटेर होइन, यो विषयमा चाहिँ एकजुट हुनुपर्छ हाम्रो आवाजका लागि। Not only LGBTQ community, FSW पनि सँगै हिँड्नुपर्छ, पिएलएचबीटी पनि सँगसँगै हिँड्नुपर्छ, आइडी पनि सँगसँगै हिँड्नुपर्छ भन्ने कुराहरू हामीलाई सिकाएको छ। हिजोको दिनमा पनि युनाइट थियो, आज झन् हामी बलियो भएर युनाइट भएर अगाडि बढ्नेछौँ। ग्लोबली प्रेसर दिएर यो कुरालाई चाहिँ हामी मिटिगेट गर्ने प्रयास गर्नेछौँ भन्ने धारणा हामीले विकास गरेका छौँ।
तर सरकारले भने केही ठूला राष्ट्रबाट आउने सहयोग र अनुदान कटौती भए पनि अन्य सहयोगी स्रोतहरूका कार्यक्रम निरन्तर रहेकाले हाल सञ्चालन भइरहेका कार्यक्रमहरू अहिले नै प्रभावित नहुने बताएको छ।
कुनै पनि देशमा विदेशी अनुदान आइसकेपछि त्यो अनुदानबाट सधैँ कार्यक्रम बनाउने हिसाबले चाहिँ त्यो पर्छ नै, र जुन किसिमले एचआइभीमा पर्छ भन्ने जुन शङ्का थियो त्यो शङ्का चाहिँ हामीलाई लागेको छैन। त्यसरी पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। एज अ निर्देशकको नाताले मैले बोल्नुपर्ने कुरामा चाहिँ हो, कम्युनिटीमा जाने कुरामा मैले अघि नै पनि भने जुन केयर एन्ड सपोर्टका कुराहरू भयो त्यो कुराहरूमा अलिकति समस्या हुन सक्ने सम्भावना चाहिँ रहन्छ। डोनर एजेन्सी सधैँ रहन्छ भन्ने छैन। हाम्रो देश माटो सुहाउँदो, हाम्रो देशको आवश्यकता के हो, हामी त्यो सधैँ पूर्ति गर्न सक्छौँ कि सक्दैनौँ, त्यो सबै कुरा हेरेर सायद कार्यक्रम बनाउनुपर्छ होला। हो, डोनर हो, डोनरले पैसा नदिएपछि हामीलाई अप्ठ्यारो पर्छ, स्वाभाविक हो, त्यसमा नेपाल सरकार त्यसमा जानकारै छ। तर एचआइभीको कार्यक्रममा चाहिँ त्यसरी एकदमै डोनरको त्यो अहिले यो युएसएडको पैसा रोकियो भन्दैमा जस्तो अहिलेको बेलामा तपाईँहरूलाई थाहा नै छ अफ्रिकन कन्ट्रीहरूमा एआरटी साइट झ्याप्पै बन्द भएको, त्यहाँ औषधि नै नपाएको अवस्था हो भने नेपालमा त्यो अवस्था आएको छैन र त्यो आउँदा पनि आउँदैन।
एचआईभी व्यवस्थापनका लागि सरकारको प्रतिबद्धता कागजी र मौखिक मात्र नभई बजेट मार्फत अघिल्ला वर्षहरूबाट नै सुनिश्चित गरिएको भन्दै मुख्य कार्यक्रमहरू जस्तो सुकै परिस्थितिमा पनि निरन्तर हुने सरकारले बताएको छ। यद्यपि गैर सरकारी तवरबाट समुदायमा सञ्चालित बाह्य सहयोगका कार्यक्रमहरू प्रभावित हुने अवस्था आएमा सरोकारवालाहरू सबै मिलेर समस्या समाधान गरिनेमा आश्वस्त हुन समेत आग्रह गरिएको छ।